हेलो गाइजहरू, नमस्ते। आज चाहिँ म यस्तो ऐतिहासिक ठाउँमा जाँदैछु जहाँ हाम्रा पहिलेका पिता पुर्खा भनौँ, हाम्रा बाउबाजेहरूले हामीलाई चाहिँ निकै नै कष्ट गरेर नुनको भारीहरू बोकेर खुवाउने गर्नुहुन्थ्यो। त्यस्तो ठाउँमा चाहिँ आज हामी यात्राका लागि जाँदैछौँ र हामीले चाहिँ त्यहाँको चाहिँ एकदम रमणीय दृश्य, मनोरम दृश्य, त्यहाँको केही दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। र म त्यहाँ आज त्यस्तो ऐतिहासिक ठाउँ जुन ठाउँ कोईलाबासमा जानका लागि चाहिँ रुमबाट निस्किँदैछु। यदि हजुरहरूलाई हाम्रो भिडियो राम्रो लागेमा लाइक, सेयर, के सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। र हामीहरूले हजुरहरूलाई त्यहाँको चाहिँ अत्यन्त राम्रो राम्रो भिडियोहरू, अत्यन्त राम्रो राम्रो दृश्यहरू खिचेर देखाउनेछौँ है त। अहिलेलाई चाहिँ म यहाँ रुमबाट निस्किँदैछु। अब चाहिँ उतै चाहिँ कोईलाबासको चाहिँ राम्रो राम्रो ठाउँहरूमा चाहिँ हामी भेट्ने छौँ र त्यहाँको दृश्यहरू देखाउनेछौँ। ल है साथीहरू, हामी चाहिँ अहिले कोईलाबास आइपुग्यौँ। हाम्रो दायाँ बायाँ रातो रङ र निलो किनारा भएको झन्डा फहराइरहेको छ, देख्न सक्नुहुन्छ। हाम्रो उताबाट चाहिँ हाम्रो साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। के अरे यही ठाउँमा पहिले हाम्रा बाउबाजेहरू नुन लिनलाई महिनौ दिनको पैदल यात्रा हिँडेर आउनुहुन्थ्यो र आफूले लिएर आएका जडीबुटीका चिजहरू बेच्नुहुन्थ्यो। आज हामी कति भाग्यमानी है, त्यही ठाउँमा मात्र केही घन्टाको यात्रामा हामी आइपुगेका छौँ। उतातिर देखिएको गेटदेखि उतातिर चाहिँ भारत पर्यो, अहिले हामी चाहिँ भएको ठाउँ चाहिँ नेपाल पर्यो। साथीहरू, हाम्रो साथीहरू आफ्नो भूमिमा चाहिँ एकदम खुसी भएर चाहिँ आइरहनु भएको छ, घुमिरहनु भएको छ। हाम्रो पुर्खाहरूले आएको अथवा दुःख गरेको ठाउँमा चाहिँ रमाइरहनु भएको छ। यहाँको चाहिँ वातावरण हुन्छ नि, यहाँको चाहिँ नेचरसँग चाहिँ रमाइरहनु भएको छ। कति राम्रा फुलहरू पनि छन् यतातिर साथीहरू, फुलिरहेका छन् जताततै ढकमक्क है। यहाँ भएका अरू पनि मनोरम दृश्यहरू हजुरहरूलाई देखाउनेछौँ हैन। जति जति राम्रा चिजहरू छन् सबै चाहिँ हजुरहरूलाई देखाउनेछौँ, हेरेर इन्जोय गर्नुहोस्। अरू चाहिँ अलि महत्त्वपूर्ण चिजहरू भएछ भने त हजुरहरूलाई म भन्नेछु, बताउनेछु है त। हामी चाहिँ अहिले यस्तो ठाउँमा आएका छौँ साथीहरू, जहाँ घरमा नै रुख पलाएको छ, रुख जागेको छ, रुख उम्रेको छ। हेर्नुहोस् त कति अचम्मको घर, वाउ, देख्दाखेरि पनि कस्तो कस्तो लाग्ने है। सायद यो घर लाग्छ मलाई 150-200 साल पुरानो हुनुपर्छ। हाम्रो चाहिँ यहाँ एकजना साथी आउनुभएको छ अवलोकन गर्नलाई, हेरेर साथ दिनु होला है।
त घर माथि उम्रेको पिपल कोमा चाहिँ अवलोकन गर्न चाहिँ हाम्रो चाहिँ एकदम निकै टाढाबाट चाहिँ हाम्रो नाति चाहिँ आउनु भएको छ। अचम्म मान्दै हेर्दै हुनुहुन्छ यहाँले, किनकि यस्तो पुरानो घर छ, त्यसमाथि हेर्नुहोस् त यति अग्लो पिपल।
यो रुख देखेर अचम्मित भएर मैले आफूलाई पनि यसमा कैद गर्न कोसिस गरेको छु है। यताउता हेरेर रमाइरहनु भएको छ हाम्रो दाइ। यहाँको पुराना घरहरू, यहाँको प्रकृतिसँग रमाइरहनु भएको छ। यहाँका पुराना घर होइन, यहाँका बाबु नानीहरू, बच्चाहरू, सानो बच्चाहरूलाई हेरिरहनु भएको छ, निहालिरहनु भएको छ।
यो पनि पुरानै रहेछ घर।
अब चाहिँ हामी यहाँबाट नजिकै राम जानकी मन्दिरमा जाँदैछौँ, गइसक्यौँ।
राम जानकी मन्दिरमा चाहिँ थुप्रै चाहिँ पर्यटकहरू आउनुहुँदो रहेछ, आन्तरिक पर्यटक पनि आउनुहुँदो रहेछ अनि हाम्रो छिमेकी देश भारतबाट पनि थुप्रै पर्यटकहरू आउनुहुँदो रहेछ। मैले चाहिँ यहाँ थुप्रै पर्यटकहरूलाई भेटाएँ, खुसी लाग्यो। हाम्रो कला संस्कृति, हाम्रो चाहिँ यहाँको परम्परामा रम्न बाहिरी देशबाट पर्यटकहरू आउनु भनेको चाहिँ एकदम खुसीको कुरा हो। साथीहरू, राम जानकी मन्दिरभित्र अरू के के छ सबै चिजहरू हेर्नु है त। साथीहरू, हामीले चाहिँ यहाँ निकै पुरानो इनार पाएका छौँ। सायद हाम्रो बाउबाजेहरू नुन लिन आउँदाखेरि सायद यही इनारको पानी खानुहुन्थ्यो होला। अहिले चाहिँ यो इनारको एक साइडको माटो चाहिँ पुरै खोलाले बगाइसकेको छ, माथितिरको भाग चाहिँ बचेको छ। यतातिर चाहिँ स्काई साइक्लिङ पनि छ नजिकै, यो चाहिँ एकदम रमणीय छ। यहाँ स्काई साइक्लिङमा चाहिँ रमाइरहनु भएको छ। यहाँ पनि बाहिरी भारत देशका चाहिँ नागरिकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले साइक्लिङमा रमाइरहनु भएको छ है। र है साथीहरू, हामीहरूले चाहिँ आज कोईलाबासमा आएर चाहिँ रोल्पाको मिठो काफल खाँदैछौँ साथीभाइहरू बसेर, अमिलो अमिलो टेस्टी काफल हैन। हाम्रो दाईहरूले पनि खाइरहनु भएको छ, म आफैले पनि खाएँ हैन। रोल्पाको त्यति टपमा भएको एकदम चिसो काफल तराईको यस्तो गर्मी ठाउँमा खान पाउँदाखेरि चाहिँ मनलाई चाहिँ साँच्चीकै आनन्द मिल्दो रहेछ कि कति आनन्दित हुँदो रहेछ। जस रमाइलै भइरहेको छ।